साथीहरू सबैजनालाई नमस्ते, शुभ बिहानी। अहिले म ठ्याक्कै कटारी बजारमा छु है, यो कटारी। र आज हामी जाँदैछौँ सोलुखुम्बुबाट इनरुवा, सुनसरी जिल्लाको इनरुवाको लागि। सो अघिल्लो पटक चाहिँ म यो लाहान हुँदै मिर्चा निस्केर यो बाटो तलबाट गएको थिएँ भने आजको यसपटक चाहिँ यहाँ माथिबाट जाम, यताबाट सजिलो छ, बाटो राम्रो छ, छिटै गइन्छ भन्ने भएर दुईजना गाडी यो धरान चतराको बाटो जाँदैछौँ। कुन कुन राजमार्ग भन्छ यसलाई, मलाई ठ्याक्कै यसको नाम थाहा छैन किनभने म पहिलो पटक जाँदैछु आज। यहाँबाट देब्रे लाग्नुपर्छ हामी अब। यहाँबाट राइट गयो भने मिर्चा निस्किन्छ। अब आज हामी यता लाग्नु पर्यो देब्रे, लेफ्टतर्फ। गाईघाट धरान लेखिरहेछ। साथीहरू आज अब पहिलो पटक यो धरान चतराको बाटो पनि यात्रा गरिँदैछ। यो भनेको सेम टु सेम विमानबाट कटारीसम्म आउँदासम्मको बाटो जस्तै रहेछ। क्वालिटी, यसको ढङ्ग होइन, रूप रङ्ग सबै क्या। अब हेरौँ, अहिले 10 10:30 भइसकेको छ हामीलाई यहाँ कटारीबाट निस्किँदा। अब तलतिर के भन्छ सुनसरीको झुम्कातिर निस्किन्छ होला यो बाटो हामी गएर। त्यसपछि झुम्काबाट फेरि पश्चिमतर्फ यिनीहरू आउनुपर्छ हामी। सो अलिअलि बाटोघाटो देखाउँदै हामी लैजानेछौँ, हेर्दै राख्नुहोस् है। उदयपुर अनि अर्को कुन जिल्ला आउँछ त्यसपछि? गाईघाट। भोरले। अच्छा, तैँले कहाँ पुगेर फोन गरे हो तरकारी किन्नलाई? नेपाल टार 19 किलोमिटर, डाङडुङ खोला, खतरा हो त नाम। नेपाल टार 19 किलोमिटर। बाटो चाहिँ बबालै हो। आमा, बाइक कारहरू त यहाँ भयङ्कर कुदाउँछ होला है। यस्तो दामी बाटो छ, अब हामीले कुदाउनु मिल्दैन।
टायर फेरि ब्लास्ट हुन्छ, बम ब्लास्ट हाने जस्तै। लौ त नि साथीहरू, यात्रा निरन्तर भइरहेछ। अब नेपालटार भन्ने ठाउँमा आउँदैछ है, 18-19 किलोमिटरमा। त्यसपछि अब फेरि कुन कुन ठाउँ आउँछ, कुन जिल्ला आउँछ, अब म पनि हेर्दै जाँदैछु, तपाईँहरूलाई पनि हेराउँदै लैजानेछु है। साथीहरू, बाटो त बवालै छ है, एकदमै राम्रो। जस रोड बनिसकेपछि यत्तिको कन्डिसनको चाहिँ बन्नुपर्छ क्या यार, किनभनेदेखि एकदमै राम्रो पनि होइन। अब के के भनेर तारिफ गर्नु यसलाई यार, बवालै हो क्या। ल जस बनेपछि यत्तिको कन्डिसनको रोड बरु ढिलो बनोस् होइन, यत्तिको बनोस्, जहाँ पनि बवाल हो। लोड गाडी बिस्तारै ठाउँ हेर्दै गफ गर्दै हिँडिरहेको छु म। सो अब धेरै स्पिड हान्यो भने पनि फेरि त्यही हो, गाह्रो छ, आरामले हिँड्नुपर्छ। जलजले। साथीहरू, उदयपुर जिल्लाको यात्रा रमणीय भइरहेछ। र अब नेपालटार भन्ने ठाउँ पनि 8-10 किलोमिटर मात्रै छ, धेरै छैन। कतिको ओह्रालो छ? ए बकपति। अर्ला दियाले खोला पुल। रमणीय ठाउँ लागिरहेछ जे होस्। यतातिर बाटो पनि राम्रो छ, अनि यताउता हरियो दृश्य हेर्न साह्रै रमाइलो। साथीहरू, यात्रा गर्दै जाँदाखेरि यहाँनिर के ठोकिएको जस्तो आवाज आइरहेछ क्या। बाफ्रे, ए पक्का पनि त्यो हल्लिएर चाहिँ त्यसले आवाज गरे हुनुपर्छ मेरो विचारमा। टुक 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 गरिरहेछ क्या, धेरै ठुलो। यसरी नै के गरौँ साथीहरू, गाडी अब यताउता केही भएपछि भटाभुट मुनि छिर्न पर्यो। त्यसो गर्दाखेरि चाहिँ सरसफाइ भएर चट्ट भएर हिँड्न सकिँदैन। के के गर्नु अब, एकैचोटि इनरुवा गएर नुहाइधुवाइ गर्ने हो, अनि त्यस पछाडि चाहिँ सफा भइन्छ। यही चाहिँ आवाज गर्छ जस्तो चाहिँ मलाई लागिरहेछ है। अरू के होला त यार, यहीँनिरबाट आएको छ होइन आवाज?
यही यहाँ क्लिप छ, यसैको आवाज हो जस्तो लाग्यो क्या मलाई।
ए यार, यहाँ केही छुट्यो होला क्या वेल्डिङ।
यहाँ हेर्नु न, यो तार छ नि, गाडी हिँड्दा बेला हल्लिएर ठोक्किन्छ होला कि यसैमा, नत्र वेल्डिङ सेल्डिङ त त्यो टुटेको छैन। कहाँनिर आइयो, सीमा क्षेत्रतिर आइयो कि कहाँ आइयो थाहै छैन। साथीहरू अहिले हामी यो कुन ठाउँको उकालो हो यो, हेर्दाखेरि खासै उकालो ओह्रालो जस्तो देखिँदैन, तर गाडीले तान्नै सकिरहेको छैन। तलैबाट 2 नम्बर खाएर आइरहेछ। अब नेपालटार 5 किलोमिटर जति होला मेरो विचारमा। यो बिहानबाट आइरहेछ, यो इन्जिनमा पानी परेको साउन्ड, गाडी धोएको बेला अनि पानी परेर यतातिर इन्जिनतिर चिसो भएछ भने यो वाला साउन्ड आइरहेको छ क्या, टिट टिट गर्छ। अहिले घाम लाग्यो भने सुक्यो भने अनि बल्ल हटाउँछ क्या, साह्रै डिस्टर्ब गरिरहेछ यसले। अनि यहाँ बाटोमा अब हामीले कता हो रेस्ट गर्नुपर्छ होइन, गाडी सेलाउनु पऱ्यो, ब्रेक सेलाउनु पर्छ, अनि खाना पनि पकाएर खानुपर्छ र पानी धारा पनि बाटोमा कता छ भन्ने कुरो आएछ। त्यहाँ भयो भने चट्ट नुहाइधुवाइ गरेर लुगासुगा चेन्ज गरेर फ्रेस भएर हिँड्नुपर्छ यार। फ्रेस त फ्रेस नै छु कि, तर माथितिर गएबाट त्यस्तै उतातिर पनि चिसो ठाउँ, कामै काम, नुहाउने समय मिलेन। अब आज चाहिँ मिलाउनु पर्छ। लगभग हाम्रो कटारीबाट 90-100 किलोमिटरको यात्रा हो भनौँ न यो हाइवेमा। लाग्छ होला 4-5 घन्टा। धरान 105, नेपालटार 3 किलोमिटर है हजुर। आज बिहान माथितिर बेतेनीतिरबाट पानी पर्दै झरेको हामी है, पानी खतरा परिरहेको थियो, पुरा कुहिरो लागेको ठाउँ थियो। र आज यता तलतिर पनि खासै घाम त लागिसकेको छैन, मौसम शीतल नै गरिरहेछ अहिलेसम्म। र अब म त उदयपुर जिल्लाको होइन, जो अब त्यो कटारीबाट उता जो घुर्मीसम्म उदयपुर पऱ्यो नि त, त्यहाँतिर साह्रै बिजोग छ नि त उदयपुर जिल्ला। यतातिर आउँदाखेरि चाहिँ राम्रो रहेछ है। साथीहरू फाइनली नेपालटार पुग्यो है। ए भयङ्कर बजार हो कि कसो हो, यतातिर हेर्दा घरै घर देखिरहेको छु मैले। नेपालटार। साथीहरू यतातिरबाट यहाँ इन्ट्री गर्छ। नेपालटार कार्की चोक। साथीहरू उदयपुर जिल्ला यो एरियातिरबाट भिडियो हेर्ने हाम्रो को को हुनुहुन्छ शुभ चिन्तकहरू मित्रहरू कमेन्ट गरौँ है हजुर। पानीको छिटा परिरहेछ सायद यो सानो बाटो हेर्दाखेरि चाहिँ राम्रो अनि उकालो ओह्रालो नभएको जस्तो देखिन्छ, तर गाडीलाई ओह्रालो झर्दा अनि त्यस्तै गाह्रो, उकालोमा पनि त्यस्तै गाह्रो चाहिँ मैले महसुस गरेँ। र यो बाटो यहाँबाट तलबाट जान एउटै माने मैले। तपाईँको अब खाली गाडी अलि हल्का लोड भएछ यताबाट सजिलो, यस्तो टर्न मालमा त तलैबाट जाँदा नि बेटर, किनभने सरासर सिधा बाटो 5-6 गियरमा हिँड्छ सिधै गाडी होइन। यहाँनिर त 2 3 1 पनि खाइरहेको थियो यार अघि।
लगभग खायो कि खाएन एक ठाउँमा। जे होस् यस्तो बिस्तारै अनि घुम्ती घुम्ती त्यसमा जे होस् टायर चाँडो खान्छ नि त। चुहडे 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 भन्ने ठाउँ आउँदैछ है हजुर। अब 20 किलोमिटर छ। गाउँ बस्ती चाहिँ रमाइलो लाग्यो जे होस् यताको मलाई। साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ कमेन्ट गरौँ है। राम्रो छ जे होस् बबाल। आमा उकालो भयङ्करै रहेछ क्या, तर बाटो राम्रो भएको भएर त्यस्तो देखिरहेको छैन, तर उकालो रहेछ यहाँ। अब जङ्गल सुरु हुन्छ जस्तो लागिरहेछ मलाई। जङ्गल छ क्या अब गाउँ नभएर? यहाँ तान है तान 2 नम्बरमा छ। बाफ्रे बाफ्रे बाफ्रे, त्यहाँ नाक यसो नघुमाए भए टुटिसकेको थियो। भयङ्कर रहेछ हौ उकालो त। लु आयो फेरि आयो है साथीहरू। यहाँ त भ्याउँदैन। धरान 100 किलोमिटर है अब। बाफ्रे बाटो त खतरा छ यार। चियाबारी। मौसम चाहिँ आज एकदम कुल भइदिएको छ साथीहरू, यात्रा गर्नलाई साह्रै रमाइलो। हेर्नु न आम्मामा क्या बबाल देखिरहेछ। हेरिरहेछ उकालो चाहिँ।
बाघहरू बस्ने भएर बाघखोर हुनुपर्छ यो ठाउँको नाम। जङ्गल घना छ नि त, त्यो हिसाबले। वाह, यहाँमा यत्रो बाटो हुँदा हुँदै यो मान्छे माथितिर उत्तिसको रुख पाइन्थ्यो, यहाँ त पुरै सालको रुख मात्रै छ। ल, साल र साँझ हो कि क्या हो यो? वाह रे बाफ रे बाफ रे बाफ रे बाफ रे, वाह, गजब देखिरहेछ, गजब। नागबेली, ठाउँको नामै नागबेली रहेछ। नागबेलीमा यहाँहरूलाई स्वागत छ। सानो गाडीहरूलाई, बसहरूलाई चाहिँ ठिक रहेछ यात्रा गर्नलाई। लाग्न त लाग्यो मिठो टाइमिङमा गियर। आमामामा, फेरि उस्तै आइगयो त ठाउँ त यार, पुरा कुहिरो लागिरहेछ। चुहाडे भन्ने ठाउँ यहाँबाट 16 किलोमिटर बाँकी छ है अब।
ल आइहाल्यो अब। के भएर यताको लाइट दियो, रोक्न खोज्या हुन्? हजुर, रोक्ने हो अब यहाँ रोक्न हो? ए खाना बनाएर खाने? लौ त साथीहरू, ब्रेक पनि तातिहाल्दो रहेछ यार। कम छ यो ओह्रालो, यसमा लोड गाडी आमामामा दिउँसोमा भयो, टायर पनि खतरा तात्ने हो। यहाँबाट अरू पनि ओह्रालो हो कि भ्याइयो? ए हो र, त्यसो भए त ठिक्क सेलाएर हिँड्दा हुँदो रहेछ। हल्का माल लिएर आउँदा चाहिँ ठिक रहेछ क्या होइन? आए जस्तो छ है सम्म ठाउँ अब। ए लो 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 ल है त साथीहरू। ए पानी धारा पनि रहेछ क्या हो ठ्याक्कै। आज पानी त छैन कि क्या हो? साथीहरू यहाँनिर चाहिँ अब पानी पहिला चाहिँ आइराख्दो रहेछ। यहाँनिर खानासाना पकाएर यसो ठ्याक्क ब्रेक पनि सेलाएर हिँड्नुपर्छ भनेर रोकेको। लु आज त हेर्नुहोस् त धारा नै खाली रहेछ। अब अगाडि के पानी पाइन्छ कि होटलमा खाने अरे? र हामी यहाँनिर यो घना जङ्गलमा छौँ। यहाँनिर आवाज के यो चराचुरुङ्गी हो कि किराहरू हो कि केसको च्याउ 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 खतरा आवाज सुनिरहेको छ। पानी भएको भए यहाँ नुहाइधुवाइ गरेर फ्रेस भएर हिँड्ने भनेको खै यस्तै छ ओह्रालो। अब आधी जस्तो भयो अरे, सो आधी ओह्रालो अझै बाँकी भएको भएर एकछिन ब्रेक चाहिँ सेलाउनै पर्नेछ, किनभने तातिसक्यो खतरा तरिकाले। ओह्रालो नि फेरि कस्तो भयङ्कर रहेछ। बाटो हेर्नु न बवाल छ यार, रोडको कन्डिसन चाहिँ के खतरा छ नि रोड त होइन। साथीहरू यहाँनिर आधी घन्टा जस्तो हामी ब्रेक लिइयो, तर समस्या के भयो भने ठिक्क खानासाना पकाएर खाएर है आरामसँग हिँडिन्थ्यो। अब यत्तिकै पनि बस्नै पऱ्यो ब्रेक सेलाउनलाई, तर बसेको बेला खाना पकाएर खान पाइएन क्या, किनभने यहाँ आज पानी आइरहेको रहन्छ धारामा। झ्याउ भयो नि। हजुर
यो
हो, मैले त के भने बुझिनँ नि त। अनि म त अनि ओह्रालो सक्यो भने जस्तो भने के। ए।
रङ लिएर आएको। ओह्रालो भयङ्कर रहेछ, रङै रङ छ त पुरै। अब सक्यो क्या त्यहाँ पुलबाट होइन? अँधेरी जोगी टोल। पानी भए भए कस्तो सजिलो हुन्थ्यो है, खाना खाएर हिँडिन्थ्यो आरामले। सक्यो होइन त? हट, नन स्टप आएको भए त नभ्याउने रहेछ ब्रेकले। ए नन स्टप ओह्रालो छ, जति लो गियरमा झारे पनि गुर्किहाल्ने क्या गाडी त्यस्तो। चुहाडे भन्ने ठाउँ चाहिँ अब कति किलोमिटर बाँकी छ है, नजिकै छौँ सायद हामी अब। उदयपुर गढी गाउँपालिका सङ्गम चोक रौतामाई। हजुर, सोलुबाट।
कहाँबाट हजुर? ए
हजुर हजुर, त्यो अगाडिको गाडीमा छ फेरि पेपर, त्यसलाई रोक्नु भएन त।
उता थियो नि त
अनि पेपर त त्यो गाडीमा छ त।
अगाडिको।
अँ
गाडी पल्ट्यो क्या।
यहीँ ए टाटाको मिनी गाडी रहेछ है। ल है साथीहरू, यात्रा रमाइलो भइरहेछ। कौवाई भाथान ठाउँ कहाँ हो के हो थाहा छैन, बिचल्ली हुने हो कि के हुने हो। आज मासु किनेर रेडी छ गाडीमा, पानी नपाएर पाकेन। लु के गर्नु अब। अस्मिता होटेल, पानी छैन बाटोमा अन्त अगाडि। साथीहरू हामी यहाँनिर चाहिँ यो चिसापानी भन्ने ठाउँमा आइयो, उदयपुरको ठाउँ, नाम जस्तै ठाउँ पनि रहेछ, चिसो भइरहेछ। हेर्नु यो पानीको छिटा मसिनो हानिरहेछ। यहाँनिर खोला पनि छ। र अब खाना पकाएर खानलाई चाहिँ पानी नभइसके पछाडि यसो यहाँनिर एउटा होटेल छ अरे, अब यहीँ खानासाना खाएर निस्किनुपर्छ भन्ने कुरा आएछ। सो मासु सासु किनेको थियो, तर नि अब हेरौँ त्यहीँ मासु भुट्न लगाएर हुन्छ के गर्छ हुन्छ, खाएर यसो अब खाना खानै पऱ्यो। 1 साढे 1 कति भइसक्यो। सो एकछिन गोप्रो नि चार्जमा गरौँ, हामी खानासाना खाएर आउँछौँ, अनि फेरि यो हाइवेमा यात्रा हाम्रो सुरु हुनेछ। सो वहीँसम्म देखाउँछु है मैले आजको भिडियोमा, नातेर हेर्नु होला। खै के झऱ्यो भन्छन् केटाहरूले, मैले पुरै बुझिनँ। साथीहरू एकछिन है, के भनेको यो साथीहरूले अलिकति कुरा बुझ्न सकिएन क्या। कहाँ के भयो भने हो टोली?
तल र 10 चक्का सँगै झरे क्या, कसरी झऱ्यो भने हेर्न खोजेको।
ए ल, कहाँबाट के गर्दा झऱ्यो होला त यहाँ?
यो त कसैले तपाईँले त देखेन भनेपछि कसैको नजर परेन कि के मान्छेको मरेछ कि कसैले थाहा पाएन कि भनेर क्या।
मैले त देखेन। कति बेला होला र? अहिले भर्खरको होला र घटना?
यो राति झरे जस्तो लाग्छ।
यहाँमा बाटो नि भयङ्कर रहेछ फेरि।
यहाँ त टर्निङ जोगाउने हो क्या यो बाटो।
कहाँनिर हो कान्छा?
त्यहाँबाट आएको गाडीहरूले राम्रोसित देखिँदैन जस्तो लाग्यो।
मिडिलमा
अनि गाडी यसरी झरेको जस्तो त छैन त ठाउँ।
सिधै गएको भने
सिधै गएको
म त अब केटाहरूले पानी सानी भेटेर अनि खाना उ गर्नलाई रोकेँ कि भन्ने सोचिरहेको थिएँ, भोक लागिरह आफूलाई यार। त्यहाँनिर पानी भएको भए नुहाइधुवाइ गरेर चट्ट खाना खाएर हिँड्दा कति मजा आउँथ्यो। गाडी झरेको जस्तो त छैन त क्या कहीँ पनि।
छैन। ऊ यहाँनिर गएर यसो हेरेको के दोधार समस्या छ फेरि।
ए भन्नाले ऊ मेसिन बोकेको गाडी चाहिँ, ए म त 10 चक्के र ऊ भनेपछि कहाँ गाडी तान्दा तान्दै झरेको कि? ए यहाँबाट रहेछ लु, यताबाट गएको गाडी हो यो गुरु, यताबाट आएको गाडी हो यो।
आएको, तर यो निदारै गएको जस्तो लाग्यो।
हो निधारै हुनुपर्छ। ए आमा स्काभेटर पो रहेछ यार अझ,
यसरी गएर सिधै पल्टिनु भनेको त यो
बाफ्रे हत्तेरी। मान्छे सान्छे त तानिसक्यो होला नि अब कति बेला भएको, ऊ ढोकासोका खुल्लै छ।
मान्छे निकालो होला।
नायक खतरा रहेछ यार। मैले त नदे, अब म त अब नयाँ मान्छे यता होइन, बाटो हेर्दै हिँडिरह म त, के छ कसो छ टर्निङ हेर्नु परेको, निधारे त होला नि। त्यही भएर रातिमा निन्द्रा मारेर हिँड्न नि गाह्रो छ क्या, झन् पहाडको बाटोमा। लु साथीहरू,
त्यत्रो हुँदा पनि मैले सुचिन चुडे छैन नि, स्काइभेटर झरे छैन।
टाटाको गाडी हो कि महिन्द्राको गाडी हो यो?
यो टाटाको
ए धन्न अझ बाफ्रे, यत्रो मेसिनले ठेल्दा पनि यार गुरु है, अगाडि क्याबिन त तर टोचन खतरा बानेको रहेछ क्या, नत्र मेसिनले ठेलेर त क्याबिन स्याबिन मान्छे पच्चकै हुनुपर्ने हो नि।
ब्रेक हानेर पनि यसले यो लोडले धानेन, अनि बिस्तारै झरेछ क्या।
कति बेला रहेछ थाहा छ ब्रो? कति बेला रहेछ थाहा छ? ए लु लु हैत्तेरी, लु जाम यार, के हेर्नु त अब।
गाडी त डोजर भयो कि, डोजरलाई त केही भएन जस्तो है।
स्काभेटरले तर है टोचन हेर्नु त कम्ता बलियो रहेछ त यार
ड्राइभर सायद यसरी नै जानु भनेको यो ड्राइभरलाई केही केही भयो
मान्छे त। तर
कि हाम फाल्नु पऱ्यो त।
हाम फालेर बचेको भए त बच्यो होला, नत्र त पचकै भयो होला त अगाडि क्याबिन त यस्तो भयो है।
टाटा गाडी रहेछ, जो पायो त्यहीको नजरै जान्न यहाँ।
अब हामीले त झन् हेर्ने कुरै भएन, नयाँ मान्छे बाटो हेर्नु पऱ्यो, कता टर्निङ कति छ, सुइँ हिँडिरहेको थिएँ म त।
म एउटा स्काइभेटर यसले झरेछ भनेर यसो हेरेको त मैले नि ख्याल गरेको थिएन।
त्यहाँबाट हेर्दा नि राम्रोसँग देखिँदैन कि।
ल जाम साथीहरू, हामीहरू त्यहाँनिर एकछिन केही समय लाग्यो खाना पकाउन लगाएर खाना खाएर आइसक्यौँ र अहिले हामी उदयपुर जिल्लाको चुहाडे भन्ने ठाउँमा पुगेका छौँ र अब केही समय पछाडि उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पनि पुगिँदैछ। चुहाडे भन्ने ठाउँ चाहिँ यस्तै रहेछ है, हेरौँ र एकैछिनमा हामी गाईघाट बजार पनि देखाउनेछौँ है। साथीहरू अब चाहिँ हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पुग्दैछौँ है, 1-2 किलोमिटर बाँकी रहेको छ। म्याङलुङ 182, बेलटार 24, धरान 75 किलोमिटर है यहाँबाट। हामी चाहिँ धरान पुग्दैनौँ, बेलटारभन्दा अलिकति अगाडि कताबाट कोशी ब्यारेजतिर जान्छ भन्दै थियो कोहीले। सिम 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 पानी परिरहेछ।
तेल पनि जाँदो रहेछ यहाँबाट। गाईघाटको बजार। पानी परेर सिसा अलिकति सफा छैन, देखेको छ कि छैन राम्रोसँग, तर बबालै रहेछ, ठुलै रहेछ बजार चाहिँ। हुन त सदरमुकाम हो नि है, भइहाल्छ नि यति। ल, लाइफमा फर्स्ट टाइम गाईघाट पनि आइयो उदयपुर जिल्लातिर, खुसी लाग्यो, राम्रो रहेछ। ल है साथीहरू, अब अगाडि बेलटार, कोशी के के आउँछ देखाउँदै जानेछु, हेर्दै राख्नुहोस् है। मौसम चाहिँ आज साह्रै कुल भएको छ क्या, आम्मा बबाल। इन्ट्री पोस्ट रहेछ। साथीहरू, सधैँ यस्तै हो कि आज हामी आएको भएर हो, मौसम साह्रै मिठो भएको छ हेर्नुहोस्। हाम्रो उता घरतिर फोन गरेको सुर्खेततिर कति भइसक्यो पानी नपरेर चाहिँ गर्मी भएर बिजोग भएको छ भनेर खबर आउँछ। यतातिर जहिले चिसै हुन्छ। त सोलुबाट आउँदासम्म त्यो शीतल शीतलै भइरहेछ यहाँसम्म। अब यो हेरौँ सुनसरी जिल्ला छोएपछि के हुन्छ। अब हामीलाई बेलटार पुग्न 10 किलोमिटर बाँकी छ है।
फाइनली अब हामी आइपुगेका छौँ बेलटार है। बेलटार बजार प्रवेश यताबाट रहेछ, हामी यता बाहिर निस्किरहेको छौँ सायद। बजार पर्दैन यो बाटोमा। बेलटार त क्रस भइयो कि साथीहरू, तर बेलटार बजार चाहिँ भेट्न सकिएन। धरान धनकुटा खाँदबारी यो मध्य पहाडी लोकराज, अरे यार कति तल हौ। मध्य पहाडी लोक राजमार्ग त होइन, कहिले हो मध्य पहाडी हो यो? त्यही त क्या, उतै पूर्वदेखि पश्चिमसम्मै छ त यार। अब कोशी आउँछ कि के आउँछ अब? पाल्पा के अरे उदयपुर रामपुर भन्ने पनि छ। पानी परेको परै छ नन स्टप यार। कस्तो मजाको मौसम भएको छ आज। पिटरतिर सुनसरीतिर पनि यस्तै होस्। इलाका प्रहरी कार्यालय बेलटार उदयपुर। ए यहाँबाट बेलटार सकेर रामपुरको इलाका सुरु हुँदो रहेछ। पाल्पा रामपुर, उदयपुर रामपुर, ओहो रामपुरै रामपुर है। त्यहाँ बिल्डिङ टुट्यो क्या हो कता यार, खोलेर हेर्नु पर्ने भयो जाली। तर कच्ची बाटोभरि आवाज आएको थिएन त यार। सुपाडे। गिधेरी खोला। साथीहरू रामपुर आइसकेको छ है, उदयपुरको रामपुर। आज दिनभरि मौसम यस्तै कुल भयो।
उज्यालो भएको, दिउँसो भएको, बेलुका भएको केही महसुस भएन आज त।
15-20 मिनट
कहाँ तल झुम्का? ए पुल चाहिँ कस्तो तलको जस्तै ठुलै पुल छ कि कसो छ? जो सब उदयपुर जिल्ला सकेर सुनसरी नै आउने भयो।
उदयपुर होइन, सप्तरी पर्छ होला नि।
ए वारी आउँछौँ हामी, झुम्का जाने होइन र? झुम्का त सुनसरीमै परेको नि। सप्तरी भनेको त्यो कोशीभन्दा यतै पर्छ क्या, तल छ नि तल। हो को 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 को। साथीहरू अब यहाँबाट जम्मा 10 किलोमिटरमा हामी कोशी पुल पुग्दैछौँ। जुन तल कोशी ब्यारेजको पुल छ, नदी चाहिँ त्यही, तर हल्का माथि क्या, अलि माथि चाहिँ अर्को पनि पुल छ। त्यो पुल हुँदै हामी उतापट्टि जान्छौँ, यो इटहरीभन्दा अलिक यता निस्किने तरिकाले। त्यसपछि हामी फेरि यता ब्याक इनरुवातर्फ आउनेछौँ। अब यहाँबाट 9 किलोमिटर छ भनौँ। साथीहरू फाइनली कोशी नदी आइसक्यो है। त्यो माथि थियो नि दुधकोशी सुनकोशी क्या माथि क्या घुर्मीमा, त्यही मिसिएर आयो होला नि यो कोशी भने सप्तकोशी। ए सप्तकोशी भन्छन् नि होइन, 7वटा ऊ मिसेर बनायो भएर हो, यही हुनुपर्छ। साथीहरू कमेन्ट गर्नुहोस् त यो विषयमा, म अलिअलि सुन्न त सुनेको तर थोरै कन्फ्युज चाहिँ भयो है। कहाँ पुग्यो यार केटाहरू त फिल्लिली गएको छन् त यार। इन्ट्री गर्नुपर्छ यहाँ कोशी कटेर कि वारी? वारी सोमबारे। ए ऊ त्यही रहेछ होइन पुल चाहिँ। त्यो होला। ल है साथी।
फाइनली आइयो यहाँनिर कोशी पुलमा। अब त उदयपुर जिल्ला सकिन्छ होला के त यहाँबाट?
आज बहुत बढेर आएको छ।
बाफ रे बाफ रे बाफ, यहाँ कति धेरै पानी छ रे।
बहुत ठुलो भएर आएछ।
अनि पानी ननस्टप परेको छ नि त, त्यही भएर होला। पानी जहाज भनेर लेखेको छ यार, यहाँ पानी जहाज चल्छ?
अलि भर्खर फर्काएर आयो।
हँ, कहाँनिर?
फर्काएर आएर रहेछ। त्यही फर्क्नु नारायण।
ए ऊ त्यो फुच्चेहरू, ए त्यो नानघाट उसमा जस्तो यहाँ पर्छ इन्ट्री।
पर्दैन त।
ए यहाँबाट अब सुनसरी जिल्ला सुरु भएछ।
सशस्त्र भएको बेला पैसा खाँदैछ।
ट्रिपल इन्जिन पानी जहाज भनेर लेखिरहेको रहेछ। पहिरो कहिले झरे, भर्खरै झरे जस्तो छ यो यार। ल है साथीहरू, अब चाहिँ नजिकै आइयो। अब हुन त लागिहाल्ला त्यहाँ तलतिरबाट 40-45 मिनट अथवा 1 घन्टा लाग्छ होला हामीलाई यिनीहरू यो फ्याक्ट्रीमै पुग्दासम्म त, किनभने तलतिर बाटो साह्रै भिडभाड हुन्छ। चतरा घाट रहेछ यो। यहाँबाट चाहिँ अब कोशी भ्यू होटेल। पानी त भयङ्कर छ है। यो कता कता जाने चोक हो यहाँबाट?
यता धरान जानु।
माथितिर धरान, यता तलतिर धरान, यता चतरा, अनि हामी सिधै तलतिर है। ए यो लोकल ऊ रहेछ सायद।
चक्रघट्टी धरान इटहरी लेखिरहेको छ, कता हो यो? तल हाइवे त निस्किएको छैन नि।
खालि जाउँ पर।
लौ त नि साथीहरू, अब राति नै हुन लाग्यो। सो अब यो उदयपुर गाईघाट धरान चतराको बाटो पनि आजको भिडियोमा कम्प्लिटली देखाइयो। र विशेष बाटो अन्त त राम्रै रहेछ होइन, बबालै हो। तर एक ठाउँमा त्यो चिसापानी भन्ने ठाउँनिरको त्यो ओह्रालोमा जहाँ हामीले ब्रेक सेलाएको थियौँ, त्यो ओह्रालोमा चाहिँ महिनामा 10-15 चोटि गाडी एक्सिडेन्ट भएकै हुन्छ, मान्छे मरिरहेको हुन्छन्, गाडी पल्टिरहेको हुन्छ भनेर चाहिँ त्यो होटेलको दाइले त्यहाँको वास्तविकता पछि चाहिँ मलाई थाहा भयो। र आजै मात्र हिजो मात्रै त्यो प्लेटफर्म गाडी पल्टेको त्यहाँ रहेछ। फेरि अलि अगाडि रङको गाडी, अनि रेडबुल बोकेको गाडी, अर्को गाडी, स्कुलको गाडी, सब क्या महिनामा 10-15वटा गाडी चाहिँ एक्सिडेन्ट भएकै हुन्छ, एक दुई दिन बिराएर, एक दुई दिन बिराएर भन्दाखेरि चाहिँ अचम्म लाग्यो, खतरा ठाउँ रहेछ। र त्यतातिरको अडियन्स हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँको वास्तविकता चाहिँ के रहेछ कमेन्ट गरिदिनु होला होइन। अब राति भइहाल्यो, सो अब भिडियोलाई यहीँ बन्द गरौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँ हामी सबैजनाको भलो होस्, हाम्रो देशको भलो होस्। बाई बाई, जय नेपाल।